यो मुलुक त बर्बाद हुन्छ, सेना सकियो भने त मुलुक सकिन्छ, तर मुलुक त विदेशीहरूको खेल मैदान भइराखेको छ। जेठ 7 गतेको यो प्रतिवेदन छ। 28 करोड 52 लाख रुपियाँ त भ्रष्टाचार रहेछ नि त यहाँनिर। महानगरपालिकामा भ्रष्टाचार कसरी भयो? शेरबहादुर देउवाले लुसुक्क चाहिँ उनी सिङ्गापुरतिर हिँडे, पुष्पकमल दाहालले पार्टी नै कोल्याप्स गरे। जसरी पनि चुनाव गर्नुपर्छ भनेर कुनै शक्ति डरलाग्दो किसिमले लागिरहेको छ कि? बालेन सुकुम्बासी लखेट्ने, श्रीमती सुकुम्बासीसँग भोट माग्ने रासोपाले बालेनजीलाई ल्याउनु चाहिँ उहाँहरूको अगाडि कुनै विकल्प बाँकी थिएन। रवि कुनै पनि हालतमा संसद सदस्य नै हुन नसक्ने, जिते पनि।
बीबीसीको भिडियो सार्वजनिक भएको छ।
त्यो डकुमेन्ट्री मैले पनि सरसर्ती हेरेँ। ओलीलाई त्यहाँ परास्त गर्ने सम्भावना चाहिँ स्वच्छ प्रतिस्पर्धामा चाहिँ कठिन छ जस्तो मलाई लाग्छ। जुटको आधारमा निर्वाचन जित्न सकिन्छ।
अहिले जसरी चुनावी प्रतिस्पर्धामा भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेन शाहलाई अगाडि बढाएको छ रासोपाले, उनको जसरी चर्चा भएको छ काठमाडौँ महानगरपालिकामा उनले चाहिँ यसरी चमत्कार गरे, उनले चाहिँ विशिष्ट ढङ्गको एउटा खुबी प्रदर्शन गरे, त्यसकारणले उनी चाहिँ देशको प्रधानमन्त्री बने भने पनि उनले केही न केही खुबी राख्छन्, देश बनाउने कुरामा हैसियत राख्छन्, त्यो क्षमता राख्छन् भन्ने खालको एउटा अपेक्षा पनि मानिसहरूमा विकास भएको देखिन्छ र एक खालको देवत्वकरण जस्तो पनि देखिन्छ सोसल मिडियालाई हेर्ने हो भने।
हो।
उनको खास मेयर कार्यकाल कस्तो रह्यो र यो काठमाडौँमा उनले मेयर भएर गरेको भूमिकाले उनीमाथि आशा जगाएको हो कि यो अल्गोरिदम मात्रै हो सोसल मिडियाको, के हो? यसलाई कसरी हेर्नुहुन्छ? उनको महानगरमा मेयर हुँदाको कार्यकालको लाई कसरी तुलना गर्ने र अहिले भावी प्रधानमन्त्रीको रूपमा रासोपाले त्यही उनको क्रेजलाई अगाडि ल्याएर पार्टीको एउटा भावी प्रधानमन्त्रीको रूपमा जसरी प्रस्तुत गरेको छ त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? उनको कार्य सम्पादनलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यसरी छ, हामीले चाहिँ आत्मगत रूपमा तथ्य बेगर केही कुरा बोलेर हुँदैन। अब यसमा चाहिँ बालेन शाह चाहिँ मेयर हुनुभन्दा अगाडि उहाँले चाहिँ जुन चुनावी क्याम्पेन सुरु गर्नुभयो र उहाँले मेरो प्रतिबद्धता भनेर प्रतिबद्धता पत्र यहाँ छ। यो प्रतिबद्धता पत्रमा हेर्दाखेरि अब यहाँ त थुप्रै कुराहरू छन्, अब यी कुराहरू त छैनन्, तर मूल रूपमा चाहिँ काठमाडौँको सबैभन्दा ठुलो समस्या भनेको फोहोरको समस्या हो। बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापन गर्न सके त उनले त म फोहोर व्यवस्थापन यसरी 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 गर्छु भनेर यहाँ पनि विभिन्न मोडलहरू उनले उल्लेख गरेका छन् हो कि उनले विभिन्न मोडलहरू उल्लेख गरेका छन् फोहोर व्यवस्थापनको लागि। त्यो फोहोर व्यवस्थापनको लागि चाहिँ उनले काम गर्न सके त भनेर हामीले यहीँ बसेको, हामी यहीँको बासिन्दाको हिसाबले हेर्दाखेरि अर्ग्यानिक, अब फोहोर व्यवस्थापन अर्ग्यानिक प्लास्टिक सिसाजन्य फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गरिनेछ। काठमाडौँ महानगर केही नजिकै इन्सिनेरेटर जडान गरिने गरी उच्च स्तरीय प्रविधिले फोहोर व्यवस्थापन गरिनेछ। अर्ग्यानिक फोहोरलाई प्राङ्गारिक मलमा परिणत गरी नजिकको कृषि प्रधान जिल्लाहरूमा बिक्री गरिनेछ। काठमाडौँ महानगरपालिकाभित्रको र सडकमा कालो पत्रे गर्दा प्लास्टिक जन्य फोहोरसँग आस्फल्ट मिसाएर गरिनेछ। कारखाना औद्योगिक फोहोरको परिवर्तनीय क्षमता अनुसार व्यवस्थापन गरिनेछ भनेर फोहोर व्यवस्थापनको जुन किसिमको उनले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको थियो उहाँले, त्यसअनुसार यहाँ भयो त हामीले देखेका छौँ त छैनौँ। अनि त्यसै गरी यो पानीको कुरामा पनि अनि अरू विकास निर्माणका थुप्रै कुराहरू छन्। यहाँ उहाँले चाहिँ शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, यातायात व्यवस्थापन सम्बन्धी, अब सहरी साधनको मात्रा आवजातलाई सङ्घ संस्था र कार्यालयको प्रकृतिको आधारमा वर्गीकरण गरेर कार्यालय समय विभाजन गरिनेछ। सार्वजनिक तथा महानगरीय यातायातलाई एउटै छाता सङ्गठन अन्तर्गत ल्याएर 100% विद्युतीय सार्वजनिक यातायात थालनी गरिनेछ। 100% विद्युतीय यातायात थालनी गरिनेछ। अनि सहरी साधनको स्थान ट्र्याक गर्न सबै स्थानीय यातायातमा GPS जडान गरिनेछ। सुरक्षाका लागि सबै सार्वजनिक यातायातमा CCTV जडान अनिवार्य गरिनेछ। काठमाडौँ महानगरपालिकाभित्र केही भवनहरू भाडामा लिएर बहुतले पार्किङमा परिणत गरिनेछ। उपभोग अवधि समयअनुसार खुला ठाउँमा फुटपाथ व्यवसाय समय तालिका निर्धारण गरिनेछ। काठमाडौँ महानगरपालिकाको आफ्नै ट्याक्सी एप सञ्चालन गरिनेछ। सार्वजनिक यातायात एप र मासिक प्रिपेड कार्डको सुरुवात गरिनेछ। भनेपछि यी कुराहरू पुरा भए त उहाँले भनेका कामहरू केही भए, यसमा केही भएको देख्छौँ हामीले। जस्तो फोहोर र यातायातको कुरा हामीले गऱ्यौँ होइन त। अब पानी व्यवस्थापनमा सरकारी कार्यालयहरूमा ससाना जमिन पुनर्भरण पोखरीहरू निर्माण गरिनेछ। बोरिङ प्रणाली भएका सबै घरहरूमा जमिन पुनर्भरणका निम्ति रिभर्स बोरिङ अनिवार्य गरिनेछ।
अनि स्थानीय नदीहरू नजिक ढल प्रशोधन प्लान्ट स्थापना गरिनेछ। इनार बोरिङ र नदीको पानीको सतह माथि ल्याउनका निम्ति बर्खाको पानी सञ्चय गर्ने व्यवस्था गरिनेछ। हो, अब यी कामहरू भएको हामीले देख्छौँ त। प्रदूषणको लागि अब त्यसै गरी धुलो र अन्य प्रदूषण उत्पन्न गर्ने निर्माण स्थलहरूको आइसोलेसन गरिनेछ। खाल्टाखुल्टी ढल निकास र अन्य प्रदूषण उत्सर्जन गर्ने क्षेत्रहरूको द्रुत मर्मत समार व्यवस्थापन गरिनेछ। हो, अब यसरी चाहिँ अब यी विभिन्न सम्पदा कृषि हैन अर्ग्यानिक फोहोरको रूपान्तरणबाट नजिकको कृषि प्रधान नगरपालिकाहरूमा जैविक मल उत्पादन उपलब्ध गराइनेछ। तरकारी उत्पादन गर्न र काठमाडौँको 80 लाख जनसङ्ख्यालाई उपभोग गराउन देशभरि रहेका कृषियोग्य खाली जग्गाहरू भाडामा लिई फलफुल तथा तरकारी खेती गरिनेछ। शैक्षिक अनि त्यस्ता गाउँपालिका नगरपालिकाहरूमा बिउ उपलब्ध गराई भने कृषि उत्पादन गरिने यो आदि इत्यादि जुन आइडिया ब्याङ्क, होम डेलिभरी, सरकार दक्ष उद्यमशीलता, Nepal greater Nepa valley cosmopolitan भने खुल्ला ठाउँ र हरियाली, प्रशासन व्यवस्थापन, भ्रष्टाचार विरोधी ब्युरो भनेर जसरी उहाँले चाहिँ यो चाहिँ गर्नु जे जे उसले गर्नुभएको छ, हामीले त के पनि पाएका छैनौँ। हेर्नु, के पनि पाएका छैनौँ। जुन एउटा के बालेन सिटी भनेर पनि हल्ला चलाए, बालेन अब्बर मेयर भने बालेनले काठमाडौँको विकास गरे, अब झापाको विकास गर्छन्, अब नेपालको विकास गर्छन् भनेर जुन किसिमले भनिएको छ। अनि त्यसपछि आएर अब यो हेर्दा त मेट्रो साइबर ब्युरो भनिएको छ हो। अनि त्यसपछि अब यहाँनिर काठमाडौँ भ्रष्टाचार विरोधी ब्युरो भनेको छ। काठमाडौँ महानगरभित्र भ्रष्टाचार विरुद्धको विशेष फोर्स सबै निजी सार्वजनिक सरकारी क्षेत्रका लागि तयार पारिनेछ। भ्रष्टाचार विरोधी साइबर ब्युरो अनुसन्धान विभाग अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सहकार्य गरिने भनेको छ। अब यहाँ फेरि अरू चाहिँ यसमा चाहिँ महालेखा परीक्षकको प्रतिवेदन छ, अनि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन छ, महानगर सम्बन्धी प्रतिवेदन छ। उहाँको प्रतिबद्धता र यी प्रतिबद्धता अनुसार काम भएको नभएको त हामीले प्रष्टै खुल्ला नाङ्गो आँखाले देख्छौँ, किन हामी यहीँको बासिन्दा हौँ, हामीले डे टु डे हेरिरहेका छौँ। अनि त्यसपछि आएर फेरि बालेनको कामको मूल्याङ्कन कसरी भयो त यो बिचमा यो एक वर्षको पछिल्लो एक वर्षको मूल्याङ्कन चाहिँ यहाँ यो मूल्याङ्कन चाहिँ कसले गरेको भन्नुहुन्छ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कन हो। यो पब्लिस कहिले गर्यो त यो आयोगले भन्दा 82 साल माघ 29 गते अस्ति भर्खरै गर्यो। अब यसमा चाहिँ हेर्दाखेरि महानगरपालिकाहरूको मात्रै कार्य सम्पादन हेर्दाखेरि अब सबै महानगरपालिकामा सबैभन्दा राम्रो कार्य सम्पादन भनेको भएको विराटनगर महानगरपालिकाले 78.11 अङ्क प्राप्त गरेको छ यो आयोगको प्रतिवेदन अनुसार। अनि ललितपुरले 76.33 छ, भरतपुरको 68.04 छ, पोखराको 58.76 छ, वीरगन्जको 54 छ र काठमाडौँ महानगरपालिकाको 44.97 अङ्क मात्रै प्राप्त गरेको छ कार्य सम्पादनमा। यहाँ भनेको छ के भनेदेखि यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदनमा कार्य सम्पादन मूल्याङ्कन बापत प्रदेश सरकार र स्थानीय तहले प्राप्त गरेको अङ्क सम्बन्धी विवरण प्रकाशित गरिएको सम्बन्धी सूचना भनेपछि कार्य सम्पादनमा त 6वटा नगरपालिकामा त सबैभन्दा निम्न स्तरको रहेछ, निम्छरो कार्य छैटौँमा परे, छवटामा छैटौँमा परे, लास्ट अन्तिममा परे।
सातौँमा परे, छैटौँमा परे।
अब यसमध्ये ल नेपालभरिकै 753वटै पालिकाको हेर्ने हो भनेदेखि पाणिनी गाउँपालिका अर्घाखाँची भन्ने रहेछ, त्यसले चाहिँ 83.84 अङ्क प्राप्त गरेको छ। सबैभन्दा निम्छरो कार्य सम्पादन चाहिँ देवाई गोनाई नगरपालिका रौतहटको रहेछ, त्यसको चाहिँ 30.91 छ, 31 जति भनौँ त्यति छ। भनेपछि अनि मैले सबै त्यहाँ सरसर्ती लामै घन्टौँ लगाएर हेर्दाखेरि कति कति जति ऱ्याङ्कमा आउँदो रहेछ त काठमाडौँ महानगरपालिका भन्दा 753मा चाहिँ एक नम्बरमा पाणिनी राख्दै राख्दै यस्तै गरेर चाहिँ राख्दै राख्दै आउँदा त लगभग त 700तिर पुग्दो रहेछ काठमाडौँ महानगरपालिकाको रोल नम्बर। भनेपछि रोल नम्बर 700 छ, 753मा रोल नम्बर मानिलिउँ 700 जति भनौँ, 650 भनौँ, 600 नै भनौँ, मान्दाखेरि पनि कस्तो भयो त कार्य सम्पादन? बालेन शाह महानगरपालिकाको प्रमुख हो, सबै हर्ताकर्ता त मेयर हुन्छ हो, भनेपछि कस्तो उहाँको कार्य सम्पादन चाहिँ एकदमै निम्छरो भयो।
सँगसँगै बेरोजगारका कुरा पनि छन्।
अब त्यसपछि आएर अब बेरोजुको कुरा त हामीले चाहिँ बेरोजुका कुरा तपाईँ हामीले भनेर त भएन। यो महालेखा परीक्षकको कार्यालय बागमती प्रदेश लेखा परीक्षण निर्देशनालयको 2082 साल जेठ 7 गतेको यो प्रतिवेदन छ, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन छ। हेर्नुहोस्, अब यो प्रतिवेदन अनुसार अब लेखा परीक्षण प्रतिवेदनमा चाहिँ श्री नगर प्रमुखज्यू, काठमाडौँ महानगरपालिका नगरपालिका कार्यालय काठमाडौँ भनेर त्यहाँको नायब महानिरीक्षकले त्यो प्रतिवेदनमा लेख्ने त्यो परम्परा हुन्छ, त्यसमा उहाँले लेख्नु भएको छ। अनि त्यसपछि यसमा चाहिँ त्यो कैफियत सहितको रायको 2 नम्बरमा चाहिँ के लेख्नुभयो भनेदेखि महानगरपालिकाको रु 27 अरब 52 करोड 44 लाख 6 हजार लेखा परीक्षणबाट हेर्नुहोस् बजेट कति धेरै छ, 27 अरब 52 करोड 27.5 अरब बजेट छ हो। हजारको लेखा परीक्षणबाट रु 75 करोड 31 लाख 86 हजार बेरुजु देखिएकोमा बेरुजु कति देखियो? 75 करोड 31 लाख बेरुजु देखियो। यो कहिलेको भन्नुहुन्छ भने 81-82 को होइन, 80-81 को यो प्रतिवेदन, 80-81 को प्रतिवेदन हो यो। अब यताको त यो वर्षको त आउनै छ। 75 करोड 31 लाख 86 हजार बेरुजु देखिएकोमा 7 करोड 29 लाख 51 हजारको प्रतिक्रियाबाट फर्सोट भई बाँकी बेरुजुहरू 68 करोड 2 लाख 36 हजार रहेको छ। सोमध्ये असुल गर्नुपर्ने 28 करोड 52 लाख 18 हजार त असुल गर्नुपर्ने बेरुजु छ। त्यसलाई वीर भरपाई देखाएर नियमित गर्नु नपर्ने भने चाहिँ 28 करोड 52 लाख रुपियाँ त भ्रष्टाचार रहेछ नि त यहाँनिर। त उहाँले बालेन्द्र शाहको यहाँनिर चाहिँ प्रतिबद्धतामा के लेख्नु भएको थियो चुनावभन्दा अगाडि भनेदेखि 22 नम्बरमा चाहिँ भ्रष्टाचार विरोधी ब्युरो बनाउने भनिएको छ। काठमाडौँ महानगरभित्र भ्रष्टाचार विरुद्धको विशेष फोर्स सबै निजी सार्वजनिक सरकारी क्षेत्रलाई तयार पारिनेछ भनेपछि यो फोर्स कहाँ गयो त महानगरपालिकाको लागि? फोर्स यदि बनाए, भ्रष्टाचार विरोधी यदि फोर्स बनाएको छ भनेदेखि त महानगरपालिकामा भ्रष्टाचार कसरी भयो हो? 28 करोड त बेरुजु रह्यो। अब यहाँ हेर्नुहोस्, अब पोसाक खर्च बापतमा चाहिँ यहाँनिर 23,90,000 चाहिँ असुल गर्नुपर्ने बेरुजु छ। अब यहाँ हेर्नुहोस् है त, बागमती प्रदेश अन्तर्गत स्थानीय तहका पदाधिकारी तथा सदस्यले सुविधाका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 3 बमोजिम सुविधा दिन सक्ने व्यवस्था छ प्रदेशले बनाएको कानुनमा है। उक्त सुविधा सम्बन्धी ऐनमा पदाधिकारीलाई पोसाकको व्यवस्था गरेको देखिँदैन। सो ऐनमा भएको व्यवस्था विपरीत हुने गरी महानगरपालिकाले काठमाडौँ महानगरपालिका पालिका जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 बनाई दफा 12 मा पोसाक भत्ताको व्यवस्था गरेको छ भनेपछि पहिला प्रदेशले कानुन बनायो। सुन्नुहोस्, यहाँ संविधानमा के छ भन्नुहुन्छ भने नेपालको संविधान 2072 को दफा 227 मा गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था, गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिका कर्मचारी कार्यालय सम्बन्धी अन्य व्यवस्था भनेको छ। त्यो सुविधा सम्बन्धी कानुन चाहिँ कसले बनाउने त भन्दा प्रदेशले बनाउने छ है। त्यो प्रदेश कानुन बमोजिम हुनेछ भनेको छ। प्रदेशले के गर्यो भने पोसाक खर्च दिने, भत्ता दिने व्यवस्था, खर्च दिने व्यवस्था गरेन। तर बालेन्द्र शाह महानगरको मेयर भइसकेपछि 79 साल जनप्रतिनिधि सुविधा सम्बन्धी ऐन 2079 बनाई दफा 12 मा पोसाक भत्ता पाउने व्यवस्था गरिदिनु भयो हो। त्यो चाहिँ गैर भएको व्यवस्था छ। कानुन बाजिने गरी कानुन बनाई पदाधिकारी पोसाक सुविधा बापत पोसाक खरिदको लागि प्रतिनिधिहरूलाई रकम दिइयो। त्यो रकम चाहिँ जम्मा टोटल कति रहेछ भने 161 जना जनप्रतिनिधिको वडा सदस्य आदि इत्यादि सहित जम्मा चाहिँ 23,90,000 24,15,000 रुपियाँ दिइएछ। त्यसमध्ये त्यो त्यहाँ ट्याक्स काटेको हुन्छ, करकट्टी गरेको हुन्छ। त्यसमध्ये अहिले चाहिँ 23,90,000 रुपियाँ चाहिँ फिर्तै गर्नुपर्ने भनेर चाहिँ कपडाको चाहिँ त्यसरी आयो कि धेर थोरको कुरा भन्दा पनि। अनि अर्को कुरा चाहिँ फेरि विदेश भ्रमण सम्बन्धी कुरा छ। उहाँको टोलीले चाहिँ, उहाँसहितको टोलीले ब्राजिल र फ्रान्सको विदेश भ्रमण गरेको रहेछ। त्यसको पनि 52,54,077 रुपियाँ चाहिँ अनियमित भएको भनेर चाहिँ आयो। यो पनि लगभग असुल गर्नुपर्ने हो, किन मन्त्री परिषदबाट भ्रमण स्वीकृत गरेर जानुपर्ने रहेछ, त्यो भएको रहेनछ। भनेपछि अब त मन्त्री परिषदबाट कि माथिबाट गराउनु पर्यो, त्यो त मिल्दैन। पहिले गएको भ्रमणको त अब अहिले स्वीकृत गराएर त मिलेन, नियमित गराउनु त मिलेन। भनिसकेपछि अब यसरी एकातिर चाहिँ भ्रष्टाचारै बेरुजु छ हो, रकम बेरुजु रकम भनेको पनि भ्रष्टाचार बराबरै हो। अर्को चाहिँ कानुन विपरीत पनि काम गरिएको छ। अर्कोतिर चाहिँ अनि त्यसपछि आएर अब यो कानुन विपरीत भइहाल्यो, अनि यो भत्ता लिने कामहरू पनि कानुन विपरीत भयो। अब यसपछि आएर यसैमा अर्को कुरा हेर्ने हो भनेदेखि त उहाँको चाहिँ कार्य सम्पादनकै कुरा हेरौँ न, अहिले जसरी देवत्वकरण गरिराखिएको छ उहाँलाई, यसलाई हेरौँ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16मा चाहिँ अध्यक्ष वा प्रमुखको काम, कर्तव्य र अधिकार भनेको छ। अब यसमा चाहिँ सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने चाहिँ अधिकार त प्रमुखको अधिकार हुन्छ। अब यसमा फेरि यही ऐनको दफा 17 ले के भन्छ भने कार्यपालिकाको बैठक कम्तीमा महिनाको एक पटक बस्नेछ भनेको छ। गत साल 2081 सालको लगभग पुसको 15-20 गतेदेखि काठमाडौँ महानगरपालिकाको बैठक लगभग 6 महिना बस्न सकेन। हो, कार्यपालिकाको बैठक राख्न नसक्ने मेयरलाई कार्य सम्पादन कस्तो छ भनेर भन्ने। त्यसै पख्नुहोस्, अब एउटा कुरा राख्छु।
अब नि एसके सर,
अब यसै गरी अर्को अन्त सरकारी वित्त व्यवस्थापन ऐन 2074 छ। यसको दफा 21 ले के भन्छ भने गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्षको असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्नेछ भन्छ। आय व्ययको विवरण चाहिँ प्रत्येक वर्षको असार 10 गते भनेर यसले किटानी नै गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भनेपछि उहाँले गाउँसभा नगरसभा पनि समयमा राख्न सक्नुहुन्न, उहाँले कानुन बमोजिम बैठक पनि बोलाउनुहुन्न, अनि संविधान र प्रदेश कानुन बमोजिम पनि काम गर्नुहुन्न। बेरुजु त्यत्तिकै देखिएको छ, भ्रष्टाचार अनियमित पनि भएको छ। अनि त्यसपछि राष्ट्रिय प्राकृतिक वित्त आयोगले पनि उहाँको कार्य सम्पादन मूल्याङ्कन निम्न स्तरको देखाएको छ। अनि सफल मेयर सफल मेयर भनेर जुन किसिमको चाहिँ एउटा हुइयाँ मच्याइएको छ त्यो कुरा चाहिँ यो तथ्यबाट प्रमाणित हुन्छ कि हुँदैन भनेर हामीले हेर्ने विषय हो। मैले चाहिँ यसरी हेर्दाखेरि चाहिँ जसरी बाहिर हल्ला गरिएको छ, देवत्वकरण गरिएको छ, तथ्यले त्यो कुराको पुष्टि गर्दैन है भनेर मैले त्यस्तो प्रकारको देखेको छु।
होइन, अब प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ।
किरणजी,
अब यो महानगरको तपाईँले अहिले पेश गर्नुभएका यी तथ्यहरूलाई हेर्ने हो भने उनी काममा स्वेच्छाचारी, व्यवहारमा पारदर्शिता पनि हुन नसकेको, भ्रष्टाचार रहित नगरपालिका निर्माण गर्न नसकेको र थुप्रै बेरुजुहरू वरिपरि उनी रहेको, कार्य सम्पादनमा पनि उनी चाहिँ 700 नम्बरमा रोल नम्बर, यो सरकारी आयोगले तयार गरेको प्रतिवेदनमा यस्तो खालको प्रतिवेदन छ, उहाँको कार्य सम्पादनको स्थिति यस्तो छ।
यो तपाईँ र मेरो कुरा होइन, यो सरकारी आयोगको कुरा, सरकारी आयोगको कुरा हो, प्रतिवेदन हो।
भनेपछि भावी प्रधानमन्त्री उहाँ भनेर जसरी बालेन आशा अपेक्षा र भविष्य हो नेपालको भने जस्तो ढङ्गले अहिले जसरी व्यापक रूपमा रासोपाले एउटा चुनावी प्रचार गरिराखेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब भावी सम्भावना के देख्नुहुन्छ? निर्वाचनमा उनको सम्भावना के देख्नुहुन्छ? अब उहाँ चाहिँ ओलीसँग प्रतिस्पर्धामा हुनुहुन्छ, ओली र उहाँको प्रतिस्पर्धालाई तपाईँले कसरी निहाल्नु भएको छ? त्यहाँको राजनीतिबारे पनि तपाईँ विमुख हुनुहुन्न, अलिकति बताइदिनुहोस् न एसके सर। यो
यसैमा थोरैमा म तपाईँकोमा आउँछु। तपाईँको आउनुभन्दा अगाडि झापा 5 को लागि उहाँले चाहिँ बालेन्द्र शाहले यो बाचापत्र सार्वजनिक गर्नुभएको छ, यो इन्टरनेटमा पाइन्छ।
बाचापत्र सार्वजनिक गर्नुभएको छ।
अब यसको 1 नम्बरमा व्यथिति र भ्रष्टाचार विरुद्ध संसदको अग्रपन्क्तिमा उभिनेछु भनेपछि उहाँ जति बेला यो चाहिँ उहाँले लेख्नुभयो, तर जति बेला काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो उहाँ त्यहाँ हुँदाखेरि त्यो उहाँ मेयर प्रमुख हुँदाखेरि त्यहाँ व्यथिति र भ्रष्टाचार नियन्त्रण गर्नुभयो कि गर्नु भएन? हो, गर्नुभयो कि गर्नु भएन? अनि फेरि अब त्यो एउटा कुरा छ, यो कुराले यो कार्य सम्पादन यो नेपाल सरकारकै विभिन्न आयोगहरूको प्रतिवेदन अनुसार यो हेर्दाखेरि उहाँले यो लेख्न मिल्ने, भोलि भावी प्रधानमन्त्री हुने मान्छेले यो लेख्न नैतिक आधारमा मिल्छ कि मिल्दैन? नैतिक देशको प्रधानमन्त्री भनेर कसैले हुन्छु भनेर दाबी गर्दै गर्दा, उम्मेदवारी पेश गर्दा, पार्टीले प्रोजेक्सन गर्दाखेरि यो कुरा मिल्छ मिल्दैन? अब अर्कोतिर चाहिँ उहाँले चाहिँ यही लेखा परीक्षण प्रतिवेदनमा कति 27 अरबको बजेट भनेर भन्यो होइन, हामीले 27 अरबको बजेट भन्यौँ, 27 अरब
करिब 27.5 अर्बको, 27 अर्ब 52 करोड कतिको।
भन्यो। त त्यो बजेट चाहिँ उहाँले चाहिँ प्रत्येक वर्षको बजेटमा त्यो विकास खर्च चाहिँ 20% पनि खर्च गर्न सक्नुभएको छैन भन्ने कुरा आएको छ। त उहाँले चाहिँ झापा 5 को एउटा निर्वाचन क्षेत्रको लागि यो सबै कुरा हेर्ने हो भने करिब 20 अरबको बजेटले पनि नभ्याउने चाहिँ योजनाहरू उहाँले पेश गर्नुभएको छ, हो, पेश गर्नुभएको छ।
अनि अब एउटा सांसदलाई, अहिले त सांसदलाई त बजेट दिने प्रचलन पनि छैन, उहाँले कहाँको बजेट ल्याएर यहाँ भएको बजेट उहाँ खर्च गर्न सक्नुहुन्न। अब झापामा बिना बजेट त काम हुने हो, विकास हुने हो, यी सबै समस्या समाधान हुने हो भनेदेखि त त्यहीँका जनप्रतिनिधि ओडा पनि छँदैछ, नगरपालिका छँदैछ, होइन र, अरू सङ्घ संस्थाहरू छँदैछन्, तिनीहरूले गरिहाल्थे नि त। बालेन्द्र शाहको किन आवश्यकता पर्यो? त आवश्यकता पर्यो, उहाँले गर्छु म सबै समस्याको समाधान गर्छु भन्नुहुन्छ भने उहाँले यो बजेट चाहिँ कहाँबाट लानुहुन्छ? हो, यो झुट भएन? झुटको आधारमा निर्वाचन जित्न सकिन्छ? त्यो कुरा भयो। अब उहाँले चाहिँ मैले सुकुम्बासी समस्या समाधान गर्छु भनेर उहाँ भन्नुभयो। यहाँको सुकुम्बासीहरूको के अभिगत गराउनु भयो उहाँले? यो त हामीले देखेका छौँ, हामीले नदेखे पनि यो त तपाईँको यहाँ रिपोर्टहरूले बोलेका छन् हो। अब यही तपाईँको यो कर्पोरेट खबर भन्ने लेख्छ, कार्य सम्पादन मूल्याङ्कनमा काठमाडौँ महानगरपालिका सबैभन्दा कमजोर भनेर चाहिँ यो फागुन 5 2082मा कर्पोरेट खबर.कमले लेख्छ होइन। अब काठमाडौँबाट मधेसीलाई लखेट्ने बालेनहरू मधेसी हुन सक्दैनन् भनेर प्रभु शाहले भन्छन्। अब मेयर बालेन शाह विरुद्ध सुकुम्बासीको प्रदर्शन भनेर सनराइज खबरले लेख्छ हो। अनि मेयर हुँदा बालेनले जथाभावी खर्च गरेका थिए 80 करोड अबन्डा बजेट भनेर चाहिँ यो चाहिँ सेटेलाइट खबर.कमले लेख्छ हो। अनि बालेन सुकुम्बासी लखेट्ने श्रीमती सुकुम्बासीसँग भोट माग्ने भनेर अनलाइन टिभी.कमले चाहिँ यो 11-12 माघ 2082मा लेख्छ। भने चाहिँ बालेन शाहजीले यहाँ जे गर्नुभयो अनि त्यहाँको ठिक्क कन्ट्राडिक्टरी छ के, परस्पर विरोधी छ। त यो अवस्थामा झापाका मानिसहरूले अहिलेको जुगमा मानिसहरूले सबै समाचारहरू पढिराखेका छन् हो। अनि बालेन मुछिए भ्रष्टाचारमा भनेर दृष्टि न्युज.कमले लेख्छ। काठमाडौँ टावर र प्लाजाको भाडामा लापरवाही भनेर पनि यहाँ समाचार आएको छ। अनि त्यसपछि आएर आर्थिक विकास ओझेलमा अबन्डा बजेटमा रजाई, वित्तीय सहायतामा मन परितन्त्र, विदेश भ्रमण। अनि यसरी चाहिँ यसरी छल कपट गरेर उहाँले चाहिँ यताबाट भागेर उता पुग्नु भएको छ। हेर्नुहोस्, यहाँ त सबै छरपष्ट हुन्छ। त्यसपछि यहाँ सुकुम्बासी बस्तीमा डोजर लाए पनि त्यहाँ त म सुकुम्बासी समस्याको समाधान गरिदिन्छु भनेर भन्नुभएको छ। यहाँ गरिबी निवारण गर्नुपर्ने, गरिबी उन्मूलन गर्नुपर्ने, सडकबाट चाहिँ गरिबीहरू लखेट्नुभयो, स्वरोजगारी गरेका मकै पोलेका पनि लखेट्नुभयो, डोकामा साग बेच्ने पनि लखेट्नुभयो, कपडा बेच्ने पनि लखेट्नुभयो, ठेलामा मकै पेलेर तरकारी पोलेर जीविका चलाउने पनि, तरकारी बेच्ने सबै लखेट्नुभयो। अब फेरि उहाँ गएर अर्को रूप देखाउनु भए हुन्छ भने चाहिँ बहुरूपी भयो कि भएन? त त्यस्तो बहुरूपी मान्छेलाई मानिसहरूले, अहिलेको जनताले झापाको 5 नम्बर क्षेत्र दमक निर्वाचन क्षेत्रबाट त्यहाँ सचेत मतदाताहरू छन्, भोट दिएर जिताउँछन् भन्ने कुरा अलिक कम आकलन गर्न सकिन्छ कि जस्तो लाग्छ।
ठिक छ, यो तपाईँको विश्लेषण भयो होइन।
अनि अब फेरि त्यहीँनिर चाहिँ भनौँ न, अब त्यहीँनिर
अब तर ओली पनि त त्यति नै अलोकप्रिय छन् अहिले। अब देशव्यापी रूपमा ओलीको आलोचना छ, उनीले जुन खालको भूमिका निर्वाह गरेका छन् अहिलेसम्म उनले गरेका आफ्ना कमजोरीहरूप्रति उनलाई चाहिँ रियलाइज छैन, उनी माफी माग्न चाहँदैनन्। जेनजी आन्दोलनमा यत्रो विध्वंस भयो, त्यो उनी आफू नैतिक दायित्व लिन चाहँदैनन्। ओलीमाथिको एउटा आक्रोश, घृणा, उनीप्रतिको वितृष्णा पनि त सानो छैन नि अहिले सोसल मिडियालाई हेर्ने हो भने।
त्यो कुरा जायज कुरा हो। यो ओली मात्रै होइनन्, यो 2048 भन्दा पछाडि शासन जुन कहिले देउबाले गरे, कहिले ओलीले गरे, कहिले पुष्पकमलले गरे, कोही शासन गर्नेहरूको कोही कसैको डेथ भइसक्यो।
अब ओली पनि झुट बोल्नमा त कम होइनन्, फेरि तिमीले यो झुट बोल्यौ भनिरहेछन् मान्छेले, प्रतिकार गरिरहेछन्।
त्यसले गर्दाखेरि ओली 100% ठिक भनेर भन्न पनि सकिँदैन। ओली लगायतका, ओलीलाई मात्रै दोष दिन मिल्दैन। ओली लगायत देउपा लगायतका मानिसहरूको यो पुष्पकमल पनि त्यसैमा पर्छन्। उनीहरूको कुशासनको कारणले गर्दा त जेनजी आन्दोलन आयो नि होइन। जेनजी आन्दोलन त एकै दिन हो, त्यो सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको कारणले मात्रै त जेनजी मुभमेन्ट भएको होइन। त्यो तयार हुनुको लागि त जो जो डिजाइनर, जो जो पछाडि थिए, पर्दा पछाडि जो जो भए पनि, तर त्यसको लागि त खास कारण त यही राजनीतिभित्रै उत्पन्न भएको छ। अब त्यति हुँदा पनि अब ओली भन्दा पनि एमालेको सङ्गठन छ, एमालेको एउटा मजबुत सङ्गठन छ। त्यो मजबुत सङ्गठनको जगमा अब केही मान्छेहरू रुष्ट भए पनि, केही मान्छेहरू एमालेबाट रुष्ट भएर अर्कोतिर रूपान्तरित भए पनि, भोट डाइभर्ट गरे पनि त ओलीको एमालेको त्यहाँ सङ्गठन मजबुत छ भन्ने मलाई लागेको छ है। त्यो ओलीको सङ्गठन, ओली जति ओलीलाई ओलीको विश्वसनीयता जे जस्तो भए पनि, कमजोर भए पनि, अनि यो जेनजी मुभमेन्टमा बदनाम पनि भएका छन्। अब यी कारणहरूको बावजुद पनि ओलीलाई त्यहाँ परास्त गर्ने सम्भावना चाहिँ स्वच्छ प्रतिस्पर्धामा चाहिँ कठिन छ जस्तो मलाई लाग्छ।
यो एउटा पाटो हो। अब अर्को पाटो यो हारे भने के होला, जस्तो बालेन पराजित हुँदा उनको राजनीतिक भविष्य के होला, इभन रविको मुद्दाको जुन स्थिति छ, उनी चाहिँ जिते पनि सांसद हुन नसक्ने भन्ने खालका कुराहरू पनि आइराखेका छन्। भनेपछि त बालेन पनि हारे, रवि पनि कानुनी फन्दामा पर्ने, उनले निर्वाचित भएर पनि सांसद हुन नपाउने अवस्था भयो भने यो रासोपाको हालत के होला भन्ने खालको कुरा पनि अहिले बहसमा छ। यो रविको पोजिसन के हो र अहिलेको निर्वाचनमा रासोपाले जसरी अगाडि रणनीति अगाडि ल्याएको छ बालेनलाई अगाडि सारेर, यो कस्तो ठाउँमा पुग्ने देख्नुहुन्छ तपाईँ?
रविजीहरूले अर्थात् रास्वपाले बालेनजीलाई ल्याउनु चाहिँ उहाँहरूको अगाडि कुनै विकल्प बाँकी थिएन, विकल्प नभएर हो। रवि कुनै पनि हालतमा संसद सदस्य नै हुन नसक्ने, जिते पनि उनको
यो जिते पनि हुन नसक्ने भन्ने जुन कुरा छ नि, यसलाई अलिकति प्रश्न पारिदिनु न, तपाईँ कानुनको पनि ज्ञाता हुनुहुन्छ।
ल यसलाई प्रश्न पारौँ, यसको प्रश्न पारौँ। यो अलिकति जनचासोको विषय हो। मैले चाहिँ प्रतिनिधि सभाको, सङ्घीय संसद प्रतिनिधि सभाको सूचना पत्र 4 2081 साल पुस 8 गते, गत वर्ष पुस 8 गतेको यो सूचना छ। चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मिति 81 पुस 7 गते आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको पूरक अभियोग पत्र दर्ता नम्बर यति यति दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख गरी जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारबाही शाखा कास्कीबाट पत्र 81 82 चनम 11/5/27 मुद्दा नम्बर 68 कोष्टमा 80 81 मिति 81/9/7 मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। भनेपछि त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा चाहिँ व्यक्तिलाई मुद्दा दायर भइसकेपछि, मुद्दा दायर भइसकेपछि पनि र त्यो किनारा नलगाउन्जेलसम्म त्यो पद चाहिँ निलम्बनमा पर्छ। हो, त्यसै अनुसार रविको माननीय पद चाहिँ गत वर्षको पुस 8 गते निलम्बन भएको थियो। अनि निलम्बन भइसकेपछि उनी थुनामा परे, अनि थुनामा परे, थुनामुक्त भए, तर पद चाहिँ निलम्बनमै रहन्छ। कारण के भने मुद्दा चलिरहेपछि। अब यो सम्पत्ति शुद्धिकरण ऐनको दफा ऐन 2064 को दफा 22 मा हेर्ने हो भने मुद्दा दायर गर्नुपर्ने भन्छ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा अनुसन्धान समाप्त भएपछि विभागको प्रमुखले आफ्नो रायसहित मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सरकारी वकिल कार्यालयमा प्रमाण पेश गर्नुपर्नेछ भन्यो कि। अनि यसको दफा 27 ले के भन्छ भन्दाखेरि 27 ले भन्छ स्वत निलम्बन हुने, प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दा किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा परेको मानिनेछ भनिसकेपछि त अनि रविको त के भयो त भन्नुहुन्छ भनेदेखि उहाँको पद त स्वत निलम्बनमा जाने भयो होइन। स्वत निलम्बनमा जाने भइसकेपछि अब यो त योभन्दा बेमानी कानुन बमोजिम जब उहाँले माननीय पद, प्रतिनिधि सभा सदस्य पद यदि जित हासिल गर्नुभयो भने पनि, अनि त्यसपछि आएर त उहाँको पद त निलम्बनमा हुन्छ।
उहाँले त काम गर्न पाउनुहुन्न। त योभन्दा बेमानी राजनीति गर्ने मान्छेको के हुन्छ? योभन्दा ठगी राजनीति गर्ने मान्छेले योभन्दा बढी ठगी के गर्न सक्छ ज्योति किरणजी? यो कुरा भन्नुहोस् त। जब उहाँलाई चाहिँ आफ्नो पद निलम्बनमा जान्छ भन्ने जान्दा जाँदै अनि निर्वाचनमा गइन्छ भनेदेखि त्यहाँको मतदाताहरूप्रति गरिने योभन्दा बेमानी के हुन सक्छ? पहिलो चुनावमा पनि पहिलो पटक पनि उहाँको पद चाहिँ खारेज भयो। पद खारेज भइसकेपछि फेरि निर्वाचन भयो। त्यो निर्वाचन हुँदाखेरि एउटा निर्वाचन क्षेत्रमा निर्वाचन गर्नको लागि 12 करोड खर्च लाग्दो रहेछ। 12 करोड त उहाँको नामबाट मात्रै खर्च भयो, छुट्टै हो, राज्य कोषको खर्च भयो नि, क्षति भयो नि, होइन? त्यो क्षति भयो। अनि त्यसपछि आएर अब फेरि चाहिँ उहाँले चाहिँ आफ्नो पद खारेज हुन्छ, निलम्बनमा पर्छु, म काम गर्न सक्दिनँ, मैले काम गर्न मिल्दैन भन्ने जान्दा जान्दै उहाँले चाहिँ जसरी चाहिँ बलजफ्ती, होइन, बलजफ्ती चाहिँ उहाँले चाहिँ नोमिनेसन गर्नुभयो। यो त देशप्रति जनताप्रति एउटा पार्टीको सभापतिले गर्ने नहुने क्रियाकलाप हो, त्यो काम उहाँले गरिराख्नु भएको छ। त्यसकारण चितवनका मतदाताहरूले पनि पटक पटक होइन एउटा मान्छेलाई निर्वाचित गराउने, एउटा मान्छेलाई मतदान गर्ने, तर त्यो व्यक्तिको मत चाहिँ त्यो व्यक्ति चाहिँ फेरि पदमा बसेर काम गर्न पाउँदैन, उल्टै मुलुकलाई क्षति हुन्छ भनेपछि त्यस विषयमा पनि सोच्नु पर्दछ। किनभने उहाँहरूले जे गरिराख्नु भएको छ, जुन क्रियाकलाप गरिराख्नु भएको छ, त्यो चाहिँ त्यो जनताको हितको लागि भनेर त्यो काम उहाँहरूले गरिराख्नु भएको देखिँदैन। यो चाहिँ बेमानी देखिन्छ।
अब एसके सर यसो भन्ने एउटा यसरी यस्तो अवस्था हो भने अब यो जान्दा जान्दै उहाँ त्यसरी किन जानुभएको छ? यो कस्तो खालको ढिट हो र यसले कस्तो खालको स्थितिमा पुर्याउँछ रास्वपालाई भोलि? यो निर्वाचनलाई लिएर कस्तो खालको परिणामको आकलन गर्नुभएको छ तपाईँले?
अब परिणामको आकलन अब यो के कहाँ पुर्याउँछ भन्ने कुरामा हेरौँ न, होइन?
कति त अब मतपेटिकादेखि नै षड्यन्त्र सुरु हुन्छ भन्ने सम्मका आशंका पनि व्यक्त गरिराखेका छन्। विशेष गरी एमालेको पङ्क्तिले यो आशंका गरिराखेको देखिन्छ।
अब अहिले
अब यी विभिन्न खालका आशंका बीच यो निर्वाचन हुन खोजिराखेको स्थिति छ। भनेपछि यसका परिणामहरू कस्ता आउलान्, तपाईँले यसलाई के आकलन गर्नुभएको छ?
अब यस्तो छ, अब अहिले केही मानिसहरूले आशंका गरेको साथीहरूसँग भेटघाट कुराकानी हुँदाखेरि पनि यो चुनावको रिजल्ट कस्तो ल्याउने भन्ने कुरा चाहिँ प्री प्लान्ड छ, यो कुनै शक्तिले खेलेको छ, जुन शक्तिले जेनजी आन्दोलन गरायो, जेनजी आन्दोलनको नाममा मुलुकमा विध्वंस मचायो, त्यसै प्रकारको शक्तिले यो मुलुकको चुनावी रिजल्ट चाहिँ प्री प्लान छ, पहिले नै तयार छ, यो त सार्वजनिक गर्न मात्रै बाँकी छ भन्ने खालका कुराहरू पनि आएका छन्। ती प्रुभन होइनन्, ती भेरिफाइड होइनन्, ती आकलन अड्कलका कुराहरू मात्रै हुन्। अनि उनीहरू भन्छन्, अनि अब फेरि अहिले हेर्दाखेरि चाहिँ सेना परिचालन गरियो निर्वाचनको लागि भन्छन्। अब सेना परिचालन गर्नु एउटा बाध्यता पनि छ। बाध्यता किन छ भन्नुहुन्छ भने जेनजी आन्दोलनमा हतियारहरू लुटिएका छन्, हो, हतियारहरू लुटिएका छन्, कैदीहरू भागेका छन्, कैदी भनेको अपराधीहरू भागेका छन्, अपराधीहरू पनि बाहिर छन्, समाजमा जेलभन्दा बाहिर भएका मान्छे पनि अपराधी हुन सक्छन्, जेलमा भएका मात्रै अपराधी हुने पनि होइन, अपराधीहरू जेलबाट कैदीहरू भागेको अवस्था पनि छ, अनि हतियार पनि लुटेको अवस्था छ। त यो अवस्थामा चुनाव गर्दाखेरि चाहिँ सेना परिचालन नगरिकन सेनाको सुरक्षा बेगर यो चुनाव हुन सक्दैन भनेर एउटा कुरा हाम्रो कुरा छँदैछ, यो जायज छ, यो वस्तुगत छ। तर मानिसहरू के भन्छन् भन्दाखेरि सेना परिचालन गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि यो चाहिँ सेनालाई प्रयोग गरेर यो धाँधली गर्नको लागि हो, बक्सा साट्नको लागि हो भनेर अड्कल गर्नेहरू पनि छन्। यदि निर्वाचनमा के हुन्छ कसो हुन्छ अर्को कुरा, यदि सेनाको दुरुपयोग गरेर, सेनालाई प्रयोग गरेर, सेनालाई हतियार बनाएर हो, सेनालाई साधन बनाएर बाक्सा साटेर रिजल्टमा तलमाथि गरियो भने त यो मुलुकमा एउटा मात्रै अहिले विश्वास प्राप्त गरेको, विश्वसनीय, सबैले विश्वास गर्न सक्ने, राष्ट्रिय एकताको प्रतीकमा रहेको, प्रतीकको रूपमा रहेको र नेपाल एकीकरणको उत्तराधिकारी संस्था, विरासत बोकेको संस्था। के कारणले भन्नुहुन्छ भने कुनै पनि मुलुक एकीकरण हुँदा त्यसमा एउटा राजनीतिक नेतृत्व हुन्छ, अर्को सैनिक फौजी नेतृत्व हुन्छ। फौजी नेतृत्व नेपाली सेनाले नै गरेको थियो तत्कालीन अवस्थाको, त्यसैको उत्तराधिकारी संस्था अहिलेको नेपाली सेना हो। त राजनैतिक नेतृत्व चाहिँ शाहवंशले गरेको थियो, पृथ्वीनारायण शाह र उहाँका उत्तराधिकारीहरूले गर्नुभएको थियो। भनेपछि त्यही नेपाल एकीकरणको विरासत बोकेको नेपाली सेनालाई अब फेरि चुनावको रिजल्ट, अब चुनावको रिजल्ट चाहिँ नतिजा परिवर्तन गर्नको लागि यदि उनीहरूले प्रयोग गरे, दुरुपयोग गरे भनेदेखि त यो मुलुक त बर्बाद हुन्छ ज्योति किरणजी, मुलुक त बर्बाद हुन्छ। कोही मान्छे मान्य होलान्, कोही मान्छे मन्त्री होलान्, तर सेना सकियो भने त मुलुक सकिन्छ। त्यसकारण अब मानिसहरूले अड्कल गरे जस्तो नेपाली सेनालाई त्यसरी अब यो सरकारले या कुनै पनि शक्तिले त्यसरी प्रयोग गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। म त अलिअलि पनि सोच्दिनँ, तर त्यस्तो भयो भनेदेखि त मुलुकको लागि दुर्भाग्यपूर्ण हुन्छ मलाई लागेको कुरा चाहिँ।
अब यो एउटा पाटो भयो। अब यसको सही राजनीतिक निकास र राजनीतिक विश्वसनीयता निर्माण गर्ने दायित्व पनि राजनीतिक दलहरूकै हो र त्यसमा पनि प्रमुख रूपमा राजनीतिक भूमिका निर्वाह गरेका राजनीतिक दलहरूले नै यो विश्वासयोग्य परिवेश निर्माण गर्नुपर्ने स्थिति हो। तर दलहरू यसमा चुकेको देखिन्छ। भनेपछि यता काङ्ग्रेस आन्तरिक कलहमा फेरि अन्तर्घातको अर्को खतरनाक स्थिति छ काङ्ग्रेसमा भन्ने कुरा पनि यही निर्वाचनको मुखमा बाहिरिएको छ। अब शेखर कोइरालाले गगनलाई हराउन उनको समूह नै परिचालन गरेको भनेर एउटा अडियो पनि अहिले लिक भएको छ, तपाईँले पनि सुन्नुभएको होला, सोसल मिडियामा यो भाइरल छ। एकातिर काङ्ग्रेस आन्तरिक कलहको यो स्थितिमा छ, आन्तरिक अविश्वास नै यो लेभलको छ भने निर्वाचनप्रति समग्र विश्वसनीय वातावरण तयार गर्नुपर्ने जुन किसिमको राजनीतिक दायित्व हो त्यसमा काङ्ग्रेस, एमाले, माओवादी सबै नेपाली कम्युनिस्ट पार्टी सबै चुकेको स्थिति पनि छ। भनेपछि अब तपाईँले भने जस्तो जानाजान यो परिवेशलाई तपाईँले भने जस्तो यो राष्ट्रको एउटा मात्रै भरोसाको मेरुदण्ड नै सिद्ध्याउने कुरामा उपयोग गर्नलाई यो बनी बनाऊ तरिकाले यो आइराखेको त छैन भन्ने कोणबाट पनि मान्छेहरूले आशंका गरेका छन्। तपाईँ के भन्नुहुन्छ?
यसलाई यसरी हेरौँ न, थुप्रै प्रश्न भए यसमा, तपाईँको एउटा प्रश्नभित्र थुप्रै प्रश्नहरू भए। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुनुको पछाडि पनि कारणहरू थिए होइन। मुलुकमा कुशासन भएको कुरा, मुलुकमा भ्रष्टाचार भएको कुरा, मुलुकको शासनमा अस्थिरता भएको कुरा, यो त सर्वस्वीकार्य कुरा छ। हामीले आन्दोलनभन्दा वर्षौँ अगाडिदेखि उठाउँदै आएको कुरा हो यो। तपाईँकै टेलिभिजनमा पनि हामीले बोलिराखेकै कुरा हो। यो संविधानमा संशोधन आवश्यक छ। संशोधन गरेर शासकीय प्रक्रियामा सुधार नगरिकन त मुलुकमा शासनमा स्थिरता पनि हुँदैन, सुशासन पनि हुँदैन, भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, यो संवैधानिक अङ्गहरू निष्पक्ष र स्वतन्त्र पनि हुँदैनन् भनेर हामीले विषयहरू उठाउँदै आएका छन्। त्यो कुरा छँदैछ, आर्काइभमा छँदैछन् हो कि युट्युबमा पनि छँदैछन्। अनि त्यसपछि त्यो जेनजी आन्दोलन भयो, आन्दोलन भइसकेपछि सरकार गठन भइसकेपछि यो सरकारले मुलुकका समस्याहरू के के हुन् ती समाधान गर्नको लागि, संशोधन गर्नको लागि, त त्यो संशोधन गर्नको लागि सबैभन्दा फर्स्ट स्टेप त्यो चाल्नु पर्थ्यो। त्यो एउटा त संसद विघटन नगरिकन पनि त्यो काम गर्न सकिन्थ्यो। संसद विघटन नगरी सरकार बन्यो, संसद विघटन नगरिकन त्यही संसदबाट चाहिँ फास्ट ट्र्याकमा यी संविधान संशोधन गरेका राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन गर्ने कामहरू त्यो संसदले पनि गर्न सकिन्थ्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभा छँदै थियो, त्यसबाट गर्न सकिन्थ्यो। त्यो विघटन गराइयो, बदनियतपूर्वक विघटन गराइएको रहेछ। अब त्यसपछि आएर के भयो त भन्नुहुन्छ भने अब त्यसपछि पनि त राजनीतिक दलहरू त छँदै थिए, राष्ट्रपति भन्ने संस्था छँदैछ, सबै मुलुकका संयन्त्र प्रतिनिधि सभा बाहेक त सबै छँदै थिए। त मुलुकमा राजनीतिक सहमति गरेर मुलुकका समस्याको कारण यी हो, जेनजी आन्दोलनमा एड्रेस गर्नुपर्ने र मुलुकका समस्या समाधान गर्नुपर्ने विषय एउटै विषय हो। त ती मुलुकका ती समस्याहरू समाधान गरेर अगाडि बढौँ न त भन्ने कुरामा चाहिँ यो सरकारले ध्यानै दिएन। त्यो ध्यान नदिएपछि थोरै के शङ्का गर्न सकिन्छ भनेदेखि होइन, जसरी पनि चुनाव मुलुकका समस्या समाधान गर्नु हुँदैन, जसरी पनि चुनाव गर्नुपर्छ भनेर कुनै शक्ति डरलाग्दो किसिमले लागिरहेको छ कि भन्ने आशंका गर्न सकिन्छ, आशंका गर्ने ठाउँ छ त्यहाँ। त त्यो त्यसरी जसरी पनि चुनाव गर्ने र जुन शक्तिलाई उपयोग गरेर मुलुकमा विध्वंस मच्याइयो तिनीहरूलाई नै जिताउनु पर्छ भनेर यदि लागि हो भने त अब त बाक्सा साट्नुको त अर्को विकल्प छैन। हेर्नुहोस्, अब पुराना ठुला शक्तिहरूले किन काम गर्न पाएनन् भनेर यहाँको जिज्ञासा छ। ठुला शक्तिहरूले त काम गर्ने वातावरण नै मिलेन नि, काम गर्ने त ठुला शक्तिहरू त अहिले त ओझेलमा परे नि, ठुला शक्तिहरूलाई त कुटेको बिरालो जस्तो बनाइएको छ, कुरा सुनिँदैन, सुने जस्तो मात्रै गरिन्छ।
अनि त्यसो भइसकेपछि ठुला शक्तिहरूको, ठुला राजनीतिक शक्तिहरूको भूमिका यसमा नगण्य नै रह्यो। त्यसमाथि काङ्ग्रेसमा आफै विवादमा किचलोमा फस्यो कङ्ग्रेस, एमालेभित्र पनि किचलोमै फस्यो, यिनीहरू महाधिवेशनतिर पनि लागे, पुष्पकमल दाहालले पार्टी नै कोल्याप्स गरे हो। अब यो स्थितिमा मलाई लाग्छ दलहरूले उपयुक्त किसिमको भूमिका खेल्ने वातावरण पनि पाएनन् भन्ने मलाई लाग्छ।
त्यो आन्तरिक र बाह्य मैले त्यो सरले यो भन्दै गर्दा सँगसँगै मैले के पनि जोडेको थिएँ यसैभित्र भने यो आन्तरिक अविश्वास र बाह्य अविश्वास दुवै जटिल रूपमा देखा पर्यो दलहरूको।
त्यतातिर हो।
यो कस्तो खालको पोजिसन हो? निर्वाचनका मुखमा पनि यस्तो अवस्था विद्यमान छ दलहरूभित्र, यो कस्तो पोजिसन हो भन्ने पनि मैले सँगसँगै यो अडियोको कारणले यो प्रश्न जन्मिएको थियो क्या।
यो ओके ओके। अब यस्तो छ कि आन्तरिक यो सबै अब
अब यसमा पनि शक्ति केन्द्रै भनेर जोड्ने हो कि होइन, यो आन्तरिक लुछाचुँडी लोभी पापीहरूको झगडा भनेर बुझ्ने कि?
होइन सबै कुरा आफू असफल भइसकेपछि अनिखेर चाहिँ त्यसपछि अरूले सबैलाई देखाउने भनेको हिजो अस्ति दरबार रहन्जेलसम्म अर्थात् राज संस्था रहन्जेलसम्म दरबारले खेलो भन्ने, यो दरबारीहरूको भूमिका हो भन्ने। त अब दरबार अर्थात् राज संस्थाको अन्त्यपछि चाहिँ फेरि विदेशीहरूलाई दोष लगाउने एउटा प्रवृत्ति त्यो छँदैछ। तर दलहरू पनि कति निर्लज्ज छन्, दलका व्यक्ति मानिसहरू पनि कति निर्लज्ज छन् भन्ने कुरा चाहिँ यो भर्खरको पछिल्लो समयमा शेखर कोइरालाको जुन अडियो आयो नि, शेखर कोइरालासँग सम्बन्धित भनौँ, मैले रातो पार्टीमा हेरेको हो, त्यहीँ भिडियो हेरेको हो। त्यो हेर्दाखेरि चाहिँ दलहरू पनि मुलुक यसरी बर्बाद भएको छ। मैले चाहिँ उल्लेख गर्दै आएको छु के भन्दाखेरि 52 साल फागुन 1 गतेदेखि माओवादीले जनयुद्ध सुरु गर्यो एकातिर हो, जनयुद्ध सुरु गर्यो। त्यति बेला देउबा प्रधानमन्त्री थिए। जनयुद्ध सुरु गरिसकेपछि उता युद्ध सुरु भएको छ, यता दलहरू यही कङ्ग्रेस, एमाले, राप्रपा लगायतका दलहरू चाहिँ अनिखेर चाहिँ संसद र सरकारमा बसेर मुलुक लुट्नमा तल्लीन नै भए। मुलुकप्रति जवाफदेहिता उनीहरूले देखाएन। जसरी हुन्छ आफूले पद पाउनु पर्यो, राज्यको जतिसुकै शक्ति खर्च गरेर हुन्छ, जतिसुकै दोहन गरेर भए पनि आफू पदमा चाहिँ बसिरहनु पर्यो। अब अहिले मुलुकको यो अवस्था छ। अस्ति भर्खरै चाहिँ नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भयो। विशेष महाधिवेशनले नयाँ कमिटी बनायो। त्यो बहुमतले विधान अनुसार भइसकेपछि विधानलाई त मान्नुपर्छ। विधान भनेको त रुल अफ ल हो, विधान भनेको त कन्स्टिट्युसनलिजम हो। कन्स्टिट्युसनलिजमलाई त मान्नुपर्छ, संविधानवादलाई त मान्नुपर्छ। विधान पनि पार्टीभित्रको संविधान हो। विधान त्यो संविधान बमोजिम भएको छ, त्यो काम निर्वाचन आयोगले मान्यता दिएको छ। अब अनि rule of law, democracy भन्ने, अहिले त गणतन्त्र रिपब्लिक भन्ने, रिपब्लिकमा डेमोक्रेसीमा अर्थात् लोकतन्त्रमा शासन कसको हुन्छ त भन्दा शासन कानुनको हुन्छ। कानुन बमोजिम सबै मान्छे प्रतिनिधि छानिन्छन्, विधान बमोजिमै छानिन्छन्, कानुन बमोजिम। अब कानुन बमोजिम गगन थापा प्रधानमन्त्री छानिसके। अब शेखर कोइरालाले के गरेका छन् भने गगन थापालाई चुनाव हराउनु भनेर चाहिँ मान्छेहरू परिचालन गरेको देखिन्छ। त यो कोइरालाहरूको अलिकति फ्यामिलीलाई त त्यत्रो दोष दिनु नहुने हो। मुलुक चाहिँ यो जस्तो भनौँ न 7 सालभन्दा पछाडि बीपी कोइराला गृहमन्त्री भए, गृहमन्त्रीबाट बीपी कोइराला राजीनामा दिइसकेपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। मातृका र बीपीको बिचको झगडाले गर्दाखेरि 7 सालप्रतिको क्रान्तिको पनि उपलब्धिहरू संस्थागत हुन सकेनन्, मुलुक ठिक बाटोमा हिँड्न सकेन। त्यसपछि 46-47 भन्दा पछाडि आउने हो भने गिरिजाप्रसाद कोइरालाको भूमिका पनि उपयुक्त खालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर उहाँले पनि भूमिका निर्वाह गर्न सक्नु भएन। अब 62-63 पछाडि आउनुहुन्छ भनेदेखि अब गिरिजाप्रसाद कोइरालालाई चाहिँ तपाईँ मुलुकको पहिलो राष्ट्रपति हुन्छ भनेर लोभ देखाइदिएको आधारमा चाहिँ उहाँले राष्ट्र संस्था फाल्नको लागि सहमति जनाउनु भयो। अब अहिले शेखर कोइरालाको गतिविधि अब ठिक छ, अब जे भएको छ कानुन सम्मत भएको छ, विधान सम्मत भएको छ, नेपाली कङ्ग्रेसको विधान अनुकूल सम्मत भएको छ, त्यस कारणले यो विधानलाई मानेर अगाडि बढ्नुको विकल्प छैन भनेर अगाडि बढ्नुको बदला अहिले पनि मुलुक यस्तो विषम परिस्थितिमा छ। मुलुक अब मैले भनेको कुरा हाइपोथेसिस मात्रै हो कि, मैले भनेको कुरा अनरियलिस्टिक हो कि, भर नपर्दो अपत्यारिलो हो कि, तर मुलुक त विदेशीहरूको खेल मैदान भइराखेको छ। जे जसरी हुन्छ यो खेल मैदानबाट नेपाललाई मुक्त गरेर मुलुकका आफ्ना समस्याहरू, यहाँ बाह्य समस्या पनि छन्, आन्तरिक समस्याहरू छन्, आन्तरिक समस्याहरू समाधान गर्दै मुलुकलाई ठिक दिशामा अगाडि बढाउनु पर्नेमा यस किसिमको क्रियाकलापले त न पार्टी दह्रो हुन्छ, पार्टी दह्रो भएन मुलुक मल्टिपार्टी डेमोक्रेसीमा त मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउनुको लागि त पार्टीहरू शक्तिशाली र पार्टीहरूको मनसाय सही हुनु, उचित हुनुपर्छ। अब पार्टीहरूको मनसाय यदि उचित भएन भनेदेखि त मुलुकलाई ठिक किसिमले अगाडि बढाउन सकिँदैन। अब अहिले आएर हेर्दाखेरि शेखर कोइरालाले जुन किसिमको गतिविधि गर्नुभएको जस्तो देखिन्छ है, जस्तो देखिन्छ, हुन त एआईले बनाएको पनि भन्न सक्छन्, अनेक कुराहरू आउला, तर हामीले जे सुन्यौँ जे देख्यौँ त्यो यदि रियल हो भने त्यो गतिविधि चाहिँ ठिक क्रियाकलाप हो, त्यो गतिविधि त्यो स्वस्थ क्रियाकलाप हो, यो स्वच्छ क्रियाकलाप हो, त्यो उचित गतिविधि हो भनेर भन्न सकिँदैन।
एसके सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै म दुईटा प्रश्न तपाईँसँग राख्छु। पहिलो प्रश्न, यो अहिले निर्वाचनको मुखमा बीबीसीको एउटा जुन फुटेज अहिले बीबीसीले तयार गरेको जेनजी आन्दोलनबारेको वृत्त चित्र एउटा फुटेज जुन सार्वजनिक भएको छ, भिडियो सार्वजनिक भएको छ, यो बाह्य इन्ट्रेस्टमा निर्वाचनलाई प्रभावित गर्न र तथ्यलाई बङ्ग्याएर ल्याइयो भन्ने एमालेका नेता शङ्कर पोखरेलको, अझ यो मैले मिलाएर भनेको योभन्दा जटिल किसिमको भूराजनीतिक भाषा उहाँले प्रयोग गर्नुभएको छ, खालको प्रतिक्रिया उहाँको आयो र निर्वाचन आयोगले पनि यो प्लेटफर्मबाट यो हटाउनलाई प्रेस काउन्सिलमा निवेदन दिएको भन्ने खालका कुराहरू पनि सँगसँगै आइराखेका छन्। बताइदिनुहोस् न, यो फुटेजलाई पनि राजनीतिको विषय बनाइएको छ अहिले र यो चाहिँ पावर सेन्टरको खेलको रूपमा यसको व्याख्या गर्न खोजिएको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यो फुटेजलाई?
यसभन्दा अगाडि म तपाईँलाई अलिकति पछाडि लान्छु। कुनै समयमा 8-10 वर्ष अगाडि होला, 8-10 वर्ष अगाडि बीबीसीले चाहिँ नेपाललाई भारतमा किन मर्ज नगर्ने भन्ने आशयको है, मैले ठ्याक्कै त्यो शब्दलाई मैले कोट गर्न सकिनँ त्यो शीर्षकलाई, त्यसै
गरे के होला, नेपाललाई भारतमा मर्ज गरे कसो होला भन्ने बहस चलाएको थियो।
ओ नेपाललाई भारतमा मर्ज गरे कसो होला भनेर त्यो बीबीसी भन्ने चाहिँ न्युज एजेन्सीले कार्यक्रम चलाएको हो कि होइन? हो, यो सत्य कुरा हो नि।
हो, त्यो साँचो कुरा हो। रविन्द्र मिश्र हुन् सञ्चालन गर्ने, कार्यक्रम सञ्चालक,
कार्यक्रमको सञ्चालक नै रविन्द्र मिश्रलाई बनाए उनीहरूले, होइन त?
उनी बीबीसीका कर्मचारी थिए।
भनेपछि त उनीहरूको नेपाललाई हेर्ने दृष्टिकोण के छ त्यो कुरा भयो होइन। पृथ्वीनारायण शाहको नेपाल एकीकरण भइसकेपछि पृथ्वीनारायण शाहले यो किर्तिपुरमा का मानिसहरूको चाहिँ कति 7 धार्ने कि 13 धार्ने नाक काटे भनेर इतिहास, नेपालको इतिहास लेख्ने को हुन्? तिनी विदेशीहरू, ब्रिटिसहरू होइनन् हो। अब अर्को फ्रान्सको हुन्, हुन त सिल्भा लेभी भन्ने मान्छेले पनि नेपालको इतिहास लेखिरहेछन्, मैले त्यहाँ किताबमा त अन्डरलाइनै गरेर राखिरहेछु। त्यो किताबमा थुप्रै ठाउँमा त्रुटिहरू लेखिएका छन्, थुप्रै ठाउँमा त्रुटिहरू लेखिएका छन्। अनि अब अलिकति पछाडि फर्कौँ, ब्रिटिसहरू किनलकको सँगको सिन्धुली गढीको युद्धमा ब्रिटिसहरू पराजित भएका हुन् कि होइन नेपालसँग? त लामो संसारभरि थुप्रै ठाउँमा साम्राज्य कायम बेलायतहरूले गरे, तर नेपाललाई परास्त गर्न सकेनन्। उनीहरूले नेपाललाई परास्त गर्न सकेनन्, नेपाललाई आफ्नो उपनिवेश बनाउन सकेनन्। भनेपछि कुनै न कुनै रूपमा ब्रिटिसहरू चाहिँ हामीसँग, नेपालीसँग चाहिँ नेपालको स्वाधीनतासँग, स्वाभिमानसँग उनीहरूलाई सन्तुष्टि छैन। उनीहरू कुनै न कुनै रूपमा नेपाललाई कमजोर बनाउन चाहन्छन्, हो, कमजोर बनाउन चाहन्छन्। अनि अब यो जेनजी मुभमेन्ट जुन भयो, 24 घन्टामा नेपाली जेनजीहरूले त 6-7 दिनको मात्रै, त्योभन्दा अगाडि त त्यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको त 5-6 दिन मात्रै भएको थियो। 5-6 दिनको तयारीले यो जमघटले नेपालका नवपुस्ताले जेनजीहरूले नेपालमा यत्रो विध्वंस मच्याउन सक्छन् भनेर हामी अनुमान गर्न सक्छौँ? सक्दैनौँ। विदेशीहरूको साजिस थियो, विदेशीहरूको षड्यन्त्र थियो, त्यत्रो धन सम्पत्ति प्रयोग भएको छ, 24 घन्टाभित्रमा त्यत्रो ध्वस्त भएको छ। थिए कारणहरू, थिए कारणहरू थिएनन् भनेर भन्दैनौँ, आन्दोलनको लागि प्रशस्त कारणहरू थिए। तर जुन किसिमले नेपालको सार्वभौम सत्ता नै समाप्त पार्ने किसिमले चाहिँ प्रपञ्च रचियो, त्यो प्रपञ्च नेपालका जेनजीहरूले गर्न सक्थे? सक्दैनथे। सिधा अर्थ हो, तिनीहरूले सिंहदरबारमा आगो लगाउन सक्छ, सर्वोच्च अदालत जलाउन सक्छन्, यी सरकारी भवनहरू यसरी ध्वस्त बनाउन सक्छन्, यत्रो धनजनको क्षति गराउन सक्छन्? सक्दैनन्। त्यो छैन। अब त्यो डकुमेन्ट्री मैले पनि सरसर्ती हेरेँ। अब त्यसमा चाहिँ हामी नेपाल भन्ने संस्थाको कहीँ उल्लेख गरेको छ? टिओबी भन्ने कहीँ देखिन्छ? सिंहदरबारमा आगो लगाएको कसले हो भनेर आगो लगाउनेहरूको बारेमा त्यहाँ उल्लेख छ कि छैन?
त त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशले सर्वोच्च अदालतमा आगो निभाउनको लागि काठमाडौँ महानगरपालिकासँग दमकल पठाउन माग गर्दाखेरि काठमाडौँको मेयरले रेस्पोन्स नगरेको कुरा त्यहाँ उल्लेख छ कि छैन? अनि त्यो जेनजी मुभमेन्टमा चाहिँ पुलिसहरूलाई जसरी चाहिँ कुटी कुटी मारियो, सडकमा नाङ्गेजार पारेर पुलिसहरूलाई कुटी कुटी मारियो, पुलिस बिटहरूमा जसरी आक्रमण गरिएको छ, पुलिसहरूलाई मारिएको छ, कुटिएको छ, डिपार्टमेन्ट स्टोरहरूमा आगजनी गरिएको छ, ती आगजनीका घटनाहरू त्यहाँ उल्लेख गरिएको छ कि छैन? छैन, छैन होइन त? त सडकमा पुलिसलाई आन्दोलनकारी भनिनेहरूले कुटेर मारेको कुरा उल्लेख गर्नुपर्छ पर्दैन? पर्छ नि, हो पर्छ नि। अनि यसरी हेर्दाखेरि अनि त्यसपछि दमकल नपठाएको बच्चा ती केटाकेटीहरूलाई अगाडि कसले बोलायो, कसले ल्यायो, उत्तेजित कसले बनायो भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ कि छैन? हो, को यो चाहिँ यो प्रोभोक गर्ने मान्छे को भनेर चाहिँ उल्लेख गरिएको छैन। त्यसकारण यसरी मैले सरसर्ती हेर्दाखेरि के के छ भन्दा के के छैन भन्ने कुरा पनि छुट्याउनु पर्छ। यसरी हेर्दाखेरि चाहिँ यी कुराहरूको उल्लेख गरिएको छैन। अब जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्ट भन्दा पछाडि सरकार बन्यो, त्यो सरकारलाई मुलुकका समस्या समाधान गर्न नदिएर एकैचोटि चुनावमा ल्याइयो, डोर्याएर ल्याइयो, हो। त्यता समस्या समाधान गर्नेतिर वार्ताकोतिर पहलै गरेन, एउटा मात्रै समाधान चुनाव भनियो, चुनाव समाधान होइन भनेर नेपालीहरूले भनिराखेका छन्, नेपालीहरूको कुरा यहाँ सुनिँदैन। अनि ल्याइसकेपछि अब फेरि चुनावकै मुखमा ल्याएर एउटा डकुमेन्ट्री चाहिँ अनि नेपाललाई कमजोर बनाउने किसिमले, नेपालका संस्थापन शक्तिहरूलाई कमजोर बनाउने किसिमले जसरी डकुमेन्ट्री सार्वजनिक गरिएको छ, त्यसमा भएका केही घटनाहरू सत्य पनि छन्, तर थुप्रै सत्यहरू त्यहाँ लुकाइएको छ। सत्य हुन् भने त सबै सत्य खुलस्त गर्नु पर्यो नि त। सिंहदरबारमा आगजनी गर्ने को पनि देखाउनु पर्यो। दमकल महानगरको प्रहरीले पानी चाहिँ बाँड्छ तर आगो चाहिँ निभाउँदैन भन्ने कुरा पनि देखाउनु पर्यो। हो, आगो लगाउनेलाई सहयोग गर्न पानी चाहिँ बाँड्छ, आगो निभाउन चाहिँ सहयोग दमकल पठाउँदैन भन्ने कुरा पनि देखाउनु पर्यो। त्यहाँ बुलेट बाइकहरू पड्काएको कुराहरू पनि देखाउनु पर्यो। सबै घटना त देखाउनु पर्छ नि त, होइन? के कसैले कुनै डकुमेन्ट्री बनाउँछ, कुनै फिल्म बनाउँछ भनेदेखि त्यसमा भएका सबै कुराहरू सत्य हुन्छन् भनेर पहिलाकै जुग जमाना हो, सो that नेपालीहरूले मानिदिनुपर्छ भन्ने हो र यिनीहरूले त हामीसँग त लामो समयदेखि षड्यन्त्र गर्दै आएका छन्।
त्यही षड्यन्त्रकै उपज हुन सक्छ भन्ने तपाईँको
हो, त्यही षड्यन्त्रको एउटा श्रृङ्खला चाहिँ यो चुनावलाई प्रभावित पार्नको लागि प्रकाशित गरिएको यो डकुमेन्ट्री हो भनेर मैले त्यसरी पनि बुझेको छु।
ठिक छ। यो एउटा पाटो भयो। अर्को पाटो, यी यस्तै षड्यन्त्रहरूबीच यो निर्वाचन गराउन खोजिएको छ। यो निर्वाचन देश र जनताका लागि होइन, यो गर्न दिइँदैन, रोकिन्छ र यसमा मतदान यो बहिष्कार गर्नुपर्छ भनेर दुर्गा प्रसाई यो अभियान चलाइराख्नु भएको छ र यो भने बापत उहाँ पटक पटक गिरफ्तारी पनि परिराख्नु भएको छ, तपाईँले पनि सुनिराख्नु भएको छ। अब पछिल्लो समय उहाँ अझै पनि अब निर्वाचन केही दिन बाँकी छ, केही दिन मात्रै बाँकी छ अब, तर दुर्गा प्रसाई अहिले पनि यो निर्वाचन बहिष्कार गर्नुपर्छ, राजपरिवारका सदस्यहरू नि प्रत्यक्ष रूपमा अब सडकमा आउँदै हुनुहुन्छ भन्ने खालको अभिव्यक्ति उहाँ दिइराख्नु भएको छ। यो पछिल्लो समय निर्वाचनका केही दिन बाँकी रहँदा समेत निर्वाचनमा भाग लिनु हुँदैन, बहिष्कार गर्नुपर्छ भन्ने दुर्गा प्रसाईको अभिव्यक्ति र उनका गतिविधिलाई चाहिँ कसरी लिनुहुन्छ?
दुर्गा प्रसादजी मात्रै होइन, धर्मेन्द्र बास्तोला पनि सायद थुनामा हुनुहुन्छ होइन,
उहाँलाई पनि छोड्न आदेश दिएको छ, सायद आज छुट्नुहुन्छ होला, पाइसक्यो।
आज आदेश पाइसक्यो है। भनेपछि उहाँ पनि चुनाव बहिष्कारमै हुनुहुन्छ। दुर्गा प्रसाईले चुनाव बहिष्कार गर्ने, चुनाव स्थगित गर्ने भनेर लागिराख्नु भएको छ। त्यति मात्रै होइन, श्री 5 पूर्व श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहले पनि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 6 गते वक्तव्य जारी गरेर पहिला राजनीतिक समस्याहरू चाहिँ सहमतिको आधारमा समाधान गरौँ, त्यसपछि मात्रै चुनावमा जाउँ भनेर उहाँले पनि चुनाव स्थगित गर्नको लागि आग्रह गर्नुभएको छ। अब सरकार चुनावको लगभग तयारी गरिसकेको अवस्थामा छ। सरकार चुनाव जसरी पनि गराउने भनेर अगाडि बढिसकेको छ। अब एकातिर अरू केही शक्तिहरू चाहिँ चुनाव स्थगित गरेर पहिला राजनीतिक समस्या वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ, त्यसपछि मात्रै चुनावमा जानुपर्छ। यो चुनावले पनि समस्याको समाधान गर्दैन भन्ने कुरा आएका छन्। अब मेरो पनि पहिलादेखिको अडान चाहिँ चुनाव पहिला निकास दिनुपर्छ, समस्याहरूको एउटा चाहिँ सर्वपक्षीय, सर्वदलीय सर्वपक्षीय बैठकको आयोजना गरेर, छलफलको आयोजना गरेर पहिला समस्याको समाधान गर्नुपर्छ, त्यसपछि मात्रै निर्वाचनमा जाँदाखेरि मुलुकले निकास पाउँछ र एउटा बाटोमा हिँड्न सक्छ भन्ने मेरो पनि धारणा त्यही थियो। तर अब त चुनावमा आइसक्यो, अब के हुन्छ के गर्नुहुन्छ, अब हामी रमित हेर्नुभन्दा बाहेक हाम्रो अगाडि कुनै विकल्प मैले देख्दिनँ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हवस् ज्योतिजी, यहाँले आमन्त्रण गर्नुभयो, यहाँ र यो भृकुटी टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।